नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 जेठ 24 गते आइतबार, तिथि जेठ कृष्ण पक्षको सप्तमी तिथि, नक्षत्र बिहान 7:56 बजेसम्म धनिष्ठा नक्षत्र, त्यसपछि शतभिषा नक्षत्र प्रारम्भ भई दिनभर रहनेछ। विशेष राजयोगहरू मेष, कर्कट, तुला र मकर राशिलाई रुचक तथा हंस योगको प्रभाव। मिथुन, कन्या, धनु र मीन राशिलाई भद्र राजयोगको प्रभाव। राहुकाल बेलुका 4:30 देखि 6 बजेसम्म। यात्राका लागि शुभ दिशा पश्चिम दिशा। विशेष सावधानी, सूर्योदयदेखि दिउँसो 3:09 बजेसम्म भद्राको प्रभाव रहने भएकाले विवाह, गृह प्रवेश, नयाँ व्यवसाय प्रारम्भ, महत्वपूर्ण शुभ कार्य जस्ता कार्यहरू सकेसम्म टार्नु उपयुक्त हुनेछ। कुम्भ राशिस्थ चन्द्रमासँग राहुको युति भएकाले भावनात्मक निर्णयमा सावधानी अपनाउनु पर्ने दिन छ। तर वासी, सुनफा, शङ्ख तथा लक्ष्मीनारायण योगका कारण मेहनत, बुद्धि र सही निर्णयले आर्थिक तथा व्यावसायिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त गर्ने सम्भावना बलियो रहेको छ। मेष राशि, आज चन्द्रमा तपाईको लाभ भावमा रहने भएकाले दिन उपलब्धिमूलक र उत्साहजनक रहनेछ। लामो समयदेखि रोकिएका योजना अगाडि बढ्नेछन् भने आर्थिक पक्षमा पनि सकारात्मक संकेत देखिन्छ। आज तपाईले आफ्नो जिम्मेवारी र कर्तव्यलाई प्राथमिकतामा राख्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास बढ्ने भएकाले कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न हुनेछन्। व्यापार गर्नेहरूका लागि आज नयाँ सम्भावनाको ढोका खुल्न सक्छ। सही ठाउँमा गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिने संकेत छ। यदि नयाँ व्यवसाय सुरु गर्ने योजना बनाइरहनु भएको छ भने त्यसतर्फ प्रारम्भिक तयारी गर्न अनुकूल समय छ। आर्थिक अवस्थामा क्रमिक सुधार आउनेछ र आयका नयाँ स्रोतहरू भेटिन सक्छन्। कार्यक्षेत्रमा तपाईको मेहनत र कार्यक्षमताको प्रशंसा हुनेछ। वरिष्ठ अधिकारी तथा सहकर्मीहरू तपाईको कामबाट प्रभावित हुन सक्छन्। नयाँ रोजगारीको खोजीमा रहेकाहरूले सुखद समाचार प्राप्त गर्न सक्छन्। कुनै पुरानो आवेदन वा अन्तर्वार्ताको सकारात्मक नतिजा आउन सक्ने सम्भावना छ। परिवारमा चलिरहेको कुनै सम्पत्ति वा जिम्मेवारी सम्बन्धी विषय तपाईको पक्षमा जान सक्छ। परिवारका सदस्यहरूसँग सम्बन्ध अझ बलियो बन्नेछ। सामाजिक क्षेत्रमा पनि मान सम्मान र प्रतिष्ठा बढ्ने संकेत छ। आफन्त तथा साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि आज मेहनतको फल प्राप्त हुने दिन हो। परीक्षा, प्रतिस्पर्धा वा अध्ययनसँग सम्बन्धित क्षेत्रमा सकारात्मक उपलब्धि हासिल हुन सक्छ। आफूले चाहेको लक्ष्यतर्फ अघि बढ्न थप प्रेरणा मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा पनि उत्साहित महसुस गर्नुहुनेछ। यद्यपि अत्यधिक कामको चाप लिएर थकान निम्त्याउने काम नगर्नु रमाइलो हुनेछ। आज तपाई आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आज गरिएको सही निर्णयले आगामी दिनहरूमा सफलता र आर्थिक लाभको आधार तयार गर्न सक्छ। वृषभ राशि, आज चन्द्रमा कर्मभावमा रहेकाले कार्यक्षेत्र र व्यवसायमा प्रगतिको अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पूरा हुने सम्भावना छ। धैर्य र व्यवहारिक सोचका साथ अघि बढ्नुभयो भने दिन फलदायी रहनेछ। आफ्नो बोली र व्यवहारले अरूको मन जित्न सफल हुनुहुनेछ। व्यापारमा साझेदारी गरेर काम गर्नेहरूले साझेदारसँग खुला रूपमा छलफल गर्नु राम्रो हुनेछ। कुनै महत्वपूर्ण निर्णय गर्दा हतार नगरी सबै पक्षको अध्ययन गर्नु उपयुक्त हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ र खर्च नियन्त्रणमा राख्न सक्नुहुनेछ। अदालत वा कानूनी विषयसँग सम्बन्धित कुनै काम छ भने सकारात्मक संकेत प्राप्त हुन सक्छ। रोजगारीको खोजीमा रहेका व्यक्तिहरूले राम्रो अवसर प्राप्त हुन सक्छ। कार्यस्थलमा सहकर्मीहरूको सहयोगले कठिन काम पनि सहज रूपमा सम्पन्न हुनेछ। आज तपाईको बोली र प्रस्तुतिकरण क्षमताले विशेष प्रभाव पार्न सक्छ। वरिष्ठ अधिकारीहरूबाट प्रशंसा प्राप्त हुने सम्भावना छ। परिवारमा नयाँ जिम्मेवारी आउन सक्छ, जसलाई तपाईले सफलतापूर्वक निभाउनुहुनेछ। आफन्तहरूको साथ र सहयोग प्राप्त हुनेछ। सामाजिक सम्बन्ध विस्तार हुने र सम्मान बढ्ने सम्भावना छ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गरे राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर आराम र खानपानमा ध्यान दिनु उचित हुनेछ। आज तपाईले महत्वपूर्ण निर्णय गर्दा धैर्य अपनाउनुहोस्। सहकार्य र राम्रो व्यवहारले आज धेरै काम सहज रूपमा सफल हुनेछन्। मिथुन राशि, आज भाग्य भावमा चन्द्रमाको प्रभाव रहेकाले नयाँ अवसरहरू प्राप्त हुने सम्भावना छ, तर केही काममा साना अवरोध पनि आउन सक्छन्। सकारात्मक सोच र आत्मविश्वास कायम राख्नुभयो भने ती चुनौतीहरू सजिलै पार गर्न सक्नुहुनेछ। आज नयाँ व्यक्तिहरूसँगको भेटघाट लाभदायक बन्न सक्छ। व्यापारमा प्रतिस्पर्धालाई ध्यानमा राख्दै नयाँ रणनीति अपनाउनु पर्ने आवश्यकता देखिन्छ। प्रभावशाली व्यक्ति वा राम्रो सम्पर्कको सहयोगले व्यापार विस्तारको अवसर प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सुधार आउने संकेत छ, तर लगानी गर्दा सोचविचार गर्नु उचित हुनेछ। नयाँ रोजगारीको अवसर सम्पर्क र नेटवर्किङ मार्फत प्राप्त हुन सक्छ। संचार, लेखन, मिडिया, शिक्षण वा प्राविधिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन विशेष उपलब्धिमूलक रहने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सानो गलत फहमी वा मनमुटाव हुन सक्छ। अनावश्यक विवादमा नपरी शान्तिपूर्वक कुराकानी गर्नु राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा मन हल्का र प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि सृजनात्मक तथा बौद्धिक कार्यमा सफलता प्राप्त हुने दिन हो। खेलकुद, कला, अभिनय वा अन्य प्रतिभा भएका व्यक्तिहरूले आफ्नो क्षमता देखाउने अवसर पाउन सक्छन्। स्वास्थ्य सामान्य रहनेछ। आज नयाँ सम्पर्क र अवसरलाई गम्भीरतापूर्वक लिनुहोस्। आजको एउटा परिचय वा संवादले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। कर्कट राशि आज चन्द्रमा अष्टम भावमा रहेकाले दिन मिश्रित फलदायी रहनेछ। केही काममा अपेक्षा अनुसार सफलता नपाउँदा मन अलि अस्थिर हुन सक्छ, तर धैर्य र संयम अपनाउनु भयो भने परिस्थिति नियन्त्रणमा रहनेछ। हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। विशेष गरी यात्रा र सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु आवश्यक छ। व्यापारमा केही अवरोध वा ढिलासुस्ती देखिन सक्छ। बजारको अवस्था वा अन्य कारणले योजना अनुसार काम अगाडि नबढ्न सक्छ। अनावश्यक खर्च बढ्ने सम्भावना भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। सरकारी कर, ब्याङ्किङ वा कानुनी दायित्वहरू समयमै पूरा गर्नु राम्रो हुनेछ। कार्यक्षेत्रमा अचानक नयाँ जिम्मेवारी आउन सक्छ। वरिष्ठ अधिकारीले कठिन काम सुम्पन सक्ने भएकाले आफूलाई मानसिक रूपमा तयार राख्नुहोस्। सुरुमा चुनौतीपूर्ण लागे पनि यही अवसरले तपाईको क्षमता प्रमाणित गर्न मद्दत गर्नेछ। कामको चाप बढ्न सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। परिवारमा बोल्दा संयम अपनाउनुहोस्। सामान्य कुराले पनि विवादको रूप लिन सक्छ। आफन्त वा साथीभाइसँग अनावश्यक बहस नगर्नु राम्रो हुनेछ। परिवारका सदस्यहरूको भावना बुझेर व्यवहार गर्दा सम्बन्ध सुदृढ रहनेछ। विद्यार्थीहरू परीक्षा, नतिजा वा भविष्यको योजनालाई लिएर चिन्तित हुन सक्छन्, तर निराश नहुनुहोस्। निरन्तर प्रयासले सफलता दिलाउनेछ। स्वास्थ्यतर्फ पेट, थकान वा मानसिक तनावको समस्या देखिन सक्छ। पर्याप्त आराम गर्नुहोस्। आज सवारी चलाउँदा र आर्थिक निर्णय गर्दा विशेष सावधानी अपनाउनुहोस्। धैर्य राखेमा आजका चुनौतीहरू भविष्यको अनुभव र सफलताको आधार बन्न सक्छन्। सिंह राशि आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, व्यापार र सम्बन्धका क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुने संकेत छ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन्। आत्मविश्वास बढ्नेछ र आर्थिक पक्षमा पनि सुखद समाचार प्राप्त हुन सक्छ। व्यापार गर्नेहरूका लागि आज निकै लाभदायक दिन रहने सम्भावना छ। लामो समयदेखि अड्किएको रकम फिर्ता आउने वा पुरानो लेनदेन समाधान हुने संकेत छ। अनुभवी व्यक्तिको सुझावले नयाँ अवसर प्राप्त हुन सक्छ। आर्थिक लाभसँगै भविष्यका योजनाहरू बनाउन पनि राम्रो समय रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। कुनै विशेष कामका लागि टाढाको यात्रा वा अतिरिक्त समय दिनुपर्ने अवस्था आउन सक्छ। यद्यपि तपाईको मेहनतको उचित मूल्याङ्कन हुनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। घरका ज्येष्ठ सदस्यहरूको सम्मान गर्नुहोस्। उनीहरूको आशीर्वाद र सुझावले महत्त्वपूर्ण निर्णयमा सहयोग पुर्याउन सक्छ। परिवारमा खुसीको वातावरण रहनेछ र सम्बन्धहरू थप मधुर बन्नेछन्। विदेश अध्ययनको तयारी गरिरहेका विद्यार्थीहरूका लागि सकारात्मक समाचार प्राप्त हुने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर कामको व्यस्तताका कारण आराममा कमी हुन सक्छ। आज पुराना अवसर वा सम्पर्कलाई बेवास्ता नगर्नुहोस्। आज अड्किएको काम बन्ने र आर्थिक लाभ प्राप्त हुने बलियो सम्भावना रहेको छ।
कन्या राशि, आज चन्द्रमा षष्ठ भावमा रहेकाले पुराना समस्या समाधान हुने र प्रतिस्पर्धामा तपाईले राम्रो नतिजा निकाल्ने संकेत छ। मानसिक दबाव घट्दै जानेछ र आत्मविश्वास बढ्नेछ। धैर्य र निरन्तर प्रयासले आजको दिनलाई सफल बनाउन मद्दत गर्नेछ। व्यापारमा पुरानो ऋण वा अड्किएको समस्या समाधान हुने सम्भावना छ। नयाँ ग्राहक वा डिल प्राप्त हुन सक्छ। प्रविधिको प्रयोग गरेर व्यवसाय अघि बढाउँदा राम्रो नतिजा मिल्नेछ। खर्च नियन्त्रणमा राख्न सके आर्थिक स्थिति अझ बलियो बन्नेछ। कार्यक्षेत्रमा मेहनतको प्रत्यक्ष फल देखिन थाल्नेछ। नयाँ जिम्मेवारी वा पद परिवर्तनको संकेत पनि देखिन्छ। सहकर्मी र वरिष्ठको सहयोग प्राप्त हुनेछ। आफ्नो क्षमता देखाउने राम्रो अवसर प्राप्त हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा सुधार आउनेछ र पुरानो मनमुटाव हट्न सक्छ। घर परिवारमा शान्ति र खुसीको वातावरण बन्नेछ। सामाजिक रूपमा तपाईको सम्मान बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने समय हो। प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर गलत बानीहरूबाट टाढा रहनु आवश्यक छ। आज नयाँ प्रविधि र मेहनतलाई साथ लिएर अघि बढ्नुहोस्। आजको प्रयासले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। तुला राशि, आज चन्द्रमा पञ्चम भावमा रहेकाले अध्ययन, प्रेम र सृजनात्मक कार्यमा राम्रो सफलता मिल्ने संकेत छ। मन उत्साहित रहनेछ र नयाँ योजना बनाउने प्रेरणा मिल्नेछ। भाग्यले साथ दिने भएकाले रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। व्यापारमा साझेदारको सहयोगले राम्रो परिणाम दिनेछ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन् र आर्थिक अवस्था सुधारिनेछ। क्यास फ्लो सुधार हुने संकेत छ, जसले व्यवसायलाई सहज बनाउनेछ। कार्यक्षेत्रमा पदोन्नति वा तलब वृद्धिको सम्भावना बलियो छ। सरकारी वा प्रतिस्पर्धात्मक क्षेत्रमा तयारी गरिरहेकाहरूका लागि शुभ समय हो। विदेश अध्ययन वा कामका लागि पठाएको आवेदनबाट सकारात्मक खबर आउन सक्छ। परिवारमा खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा पनि सकारात्मक प्रगति देखिन्छ, तर रिस वा आवेग नियन्त्रण गर्न सके सम्बन्ध अझ राम्रो बन्नेछ। विद्यार्थीहरूको ध्यान पढाइमा केन्द्रित हुनेछ र राम्रो नतिजा प्राप्त हुन सक्छ। मानसिक रूपमा ऊर्जावान महसुस हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। आज अवसरलाई समयमै चिन्नुहोस् र निर्णयमा ढिलाइ नगर्नुहोस्। आजको मेहनतले भविष्य उज्जवल बनाउन सक्छ। वृश्चिक राशि, आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक अवस्थासँग सम्बन्धित विषयमा केही उतार चढाव देखिन सक्छ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ, तर धैर्य र समझदारीले परिस्थिति सहज बन्नेछ। मनमा अलि बेचैनी वा अस्थिरता महसुस हुन सक्छ, त्यसैले शान्त रहनु आवश्यक छ। व्यापारमा सरकारी नियम कानूनको विशेष ध्यान दिनुहोस्। कुनै गल्ती वा लापरवाहीले समस्या निम्त्याउन सक्छ। ठूलो डिल वा नयाँ योजना अघि बढाउँदा सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्चबाट बच्नु उपयुक्त हुनेछ। कार्यक्षेत्रमा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ, तर टिमसँग समन्वय नगर्दा मतभेद पनि हुन सक्छ, त्यसैले सबैसँग छलफल गरेर अघि बढ्ने राम्रो हुनेछ। आलस्य नगरी सक्रिय रहनुभयो भने राम्रो परिणाम मिल्नेछ। मेहनतले तपाईको प्रतिभा उजागर गर्नेछ। घरमा कुनै महिला सदस्यको स्वास्थ्य वा भावनात्मक विषयले चिन्ता बढाउन सक्छ। परिवारसँग समय बिताएर सम्बन्ध बलियो बनाउनुहोस्। निर्णय लिँदा सबैको राय सुन्नु आवश्यक छ। विद्यार्थीहरूले करियर र भविष्यको विषयमा अलि असमञ्जस महसुस गर्न सक्छन्। सही निर्णयका लागि अनुभवी व्यक्तिको सल्लाह लिनु लाभदायक हुनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव वा थकान हुन सक्छ, आराम आवश्यक छ। आज घर परिवार र कामबीच सन्तुलन राख्नुहोस्। धैर्य र शान्तिले आजको चुनौतीलाई अवसरमा बदल्न मद्दत गर्नेछ। धनु राशि, आज चन्द्रमा तृतीय भावमा रहेकाले आत्मविश्वास र साहस बढ्नेछ। नयाँ काम सुरु गर्न प्रेरणा मिल्नेछ। दाजुभाइ वा नजिकका व्यक्तिबाट सहयोग प्राप्त हुन सक्छ। मेहनतको राम्रो परिणाम देखिन थाल्नेछ। व्यापारमा पुरानो स्टक वा रोकिएको सामानबाट लाभ प्राप्त हुन सक्छ। नयाँ ग्राहक बढ्ने सम्भावना छ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जानेछ। खर्चमा नियन्त्रण राख्न सके राम्रो बचत गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईको प्रदर्शन उत्कृष्ट रहनेछ। वरिष्ठ अधिकारीहरूले तपाईको कामको प्रशंसा गर्नेछन्।
टार्गेट पूरा गर्ने सम्भावना बलियो छ र पदोन्नतिको संकेत पनि देखिन्छ। परिवार र साथीभाइसँग सम्बन्ध राम्रो रहनेछ, तर अरूको काममा अनावश्यक टिप्पणी नगर्नु राम्रो हुनेछ। सामाजिक रूपमा सम्मान बढ्नेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। खेलकुद वा प्रतिस्पर्धामा अपेक्षाभन्दा राम्रो नतिजा आउन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, ऊर्जा उच्च रहनेछ। आज आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। अनावश्यक विवाद र ईर्ष्याबाट टाढा रहे सफलता अझ सहज हुनेछ। मकर राशि। आज चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्षमा सुधार देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना छ। सामाजिक क्षेत्रमा तपाईको मान सम्मान बढ्नेछ, तर खर्च नियन्त्रणमा नराखे बजेट बिग्रन सक्छ, त्यसैले सतर्क रहनु राम्रो हुनेछ। व्यापारमा अनलाइन वा डिजिटल माध्यमबाट राम्रो लाभ हुने संकेत छ। पुराना योजना सफलतापूर्वक अगाडि बढ्न सक्छन्। कुनै नयाँ अवसरले भविष्यमा ठूलो फाइदा दिन सक्छ। आर्थिक रूपमा दिन सकारात्मक रहनेछ, तर फिजुल खर्चबाट बच्न आवश्यक छ। नयाँ जागिरको प्रस्ताव वा अन्तर्वार्ताबाट राम्रो खबर आउन सक्छ। तपाईको बोली र प्रस्तुतिकरण क्षमता निकै प्रभावकारी रहनेछ। सहकर्मी र वरिष्ठबाट समर्थन प्राप्त हुनेछ। बुद्धि र विवेकले काम सजिलै सम्पन्न गर्न सकिनेछ। घर परिवारमा खुसीको वातावरण रहनेछ। सामाजिक कार्य वा भेटघाटले प्रतिष्ठा बढाउनेछ, तर सन्तानसँग सम्बन्धित कुनै सानो चिन्ताले मन अस्थिर बनाउन सक्छ। विद्यार्थीहरूका लागि समय राम्रो छ। पढाइमा ध्यान केन्द्रित गर्न सके उत्कृष्ट नतिजा आउन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिनु आवश्यक छ। आज आर्थिक निर्णय सोचविचार गरेर लिनुहोस्। आजको अवसरलाई सही रूपमा उपयोग गर्न सके भविष्यमा ठूलो लाभ मिल्न सक्छ। कुम्भ राशि। आज चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले आत्मविश्वास र ऊर्जा निकै बढ्नेछ। रोकिएका कामहरू अगाडि बढ्नेछन् र आर्थिक अस्थिरता कम हुँदै जानेछ। तर स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यक छ, विशेष गरी पेटसँग सम्बन्धित समस्या देखिन सक्छ। धातु, मेसिनरी वा टेक्नोलोजी सम्बन्धी व्यवसायमा राम्रो प्रगति हुनेछ। कर्मचारीहरूसँग राम्रो व्यवहार गर्दा काम सहज रूपमा अघि बढ्नेछ। व्यापारमा स्थिरता आउने संकेत छ र आम्दानी बढ्न सक्छ। कार्यस्थलमा गफगाफ र अनावश्यक चर्चाबाट टाढा रहनुहोस्। आफ्नो काममा ध्यान केन्द्रित गर्दा मात्र सफलता मिल्नेछ। इमानदारी र मेहनतले तपाईलाई अलग पहिचान दिलाउनेछ। एआई वा टेक क्षेत्रका विद्यार्थीहरूका लागि राम्रो अवसर आउनेछ। परिवारमा सानो असमझदारी हुन सक्छ, तर धैर्यले समाधान हुनेछ। सामाजिक रूपमा तपाईको प्रभाव बढ्नेछ। नकारात्मक सोचबाट टाढा रहनु आवश्यक छ। प्राविधिक तथा अनुसन्धान क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि समय उत्कृष्ट छ, तर मानसिक तनाव वा पेट सम्बन्धी समस्या हुन सक्छ, त्यसैले स्वास्थ्यमा ध्यान दिनुहोस्। आज गफभन्दा काममा ध्यान दिनुहोस्। आत्मविश्वास राम्रो छ, तर स्वास्थ्यलाई बेवास्ता नगर्नुहोस्। मीन राशि। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक तनाव बढ्न सक्छ। कुनै ठूलो निर्णय वा लगानी अहिले टार्नु राम्रो हुनेछ। धैर्य र सावधानी अपनाउनु आजको मुख्य आवश्यकता हो। व्यापारमा जटिलता आउन सक्छ, तर तपाईको बुद्धि र समझदारीले समस्या समाधान गर्न सकिनेछ। ग्राहकहरूसँग व्यवहार गर्दा विशेष सावधानी अपनाउनुहोस्। ठूलो लगानी वा सम्पत्ति सम्बन्धी निर्णय स्थगित गर्नु उपयुक्त हुनेछ। कार्यक्षेत्रमा अत्यधिक मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। मानसिक दबाव वा थकान महसुस हुन सक्छ, त्यसैले बीचबीचमा आराम गर्नु आवश्यक छ। काम गर्दा गल्ती नहोस् भनेर ध्यान दिनुहोस्। परिवारमा बोल्दा संयम अपनाउनुहोस्। रिस वा आवेगले सम्बन्ध बिग्रन सक्छ। सामाजिक रूपमा आफ्नो प्रतिष्ठा कायम राख्न सावधानीपूर्वक व्यवहार गर्नुहोस्। विद्यार्थीहरूले ध्यान केन्द्रित गर्न कठिनाई महसुस गर्न सक्छन्। मानसिक तनाव बढ्न सक्छ, त्यसैले ध्यान वा आराम गर्नु लाभदायक हुनेछ। स्वास्थ्यमा टाउको दुखाइ वा थकान हुन सक्छ। आज कुनै पनि ठूलो निर्णय नगर्नुहोस्। शान्त र संयमित रहेर काम गर्नुभयो भने समस्या क्रमशः कम हुँदै जानेछ। आजको दिन मिश्रित परिणाम दिने खालको देखिन्छ।
केही राशिका लागि आर्थिक लाभ र करियरमा अवसर मिल्नेछ भने केहीका लागि सावधानी र संयम आवश्यक हुनेछ। समग्रमा धैर्य, सोचविचार र संयम अपनाउन सके आजको दिन राम्रो रूपमा बित्नेछ। हतारमा निर्णय नगर्नु नै सबैभन्दा उपयुक्त हुनेछ। मुख्य सन्देश: शान्त रहनुहोस्, सोचेर अघि बढ्नुहोस्।